सुबनधुरा दवाईपानी निस्किन सुबनधुरा पर्छ। यो चाहिँ तपाईँको अनित थापा सरले बनाइदिनु भएको, तर हातले होइन मुखले, किनभने यो भोटै पछि उहाँले भइरहेको छ। घरि आरआइटिएफबाट भाग्छ भन्छ, घरि केबाट भाग्छ भन्छ। बाटो हेरिहाल्नुहोस्, गाउँलेले मिल्दै सोलिङ अलिअलि ढुङ्गा थाप्दै ल्यायो। बाटोको हालत हेर्नुहोस्, अहिले सुक्खामै यस्तो छ, पानी परेपछि त अब पोसिबलै छैन। न नाली छ, यही माथि हेल्थ अफिस छ, यही माथि पञ्चायत अफिस छ, यो जानुपर्छ। अब हेल्थ अफिस पञ्चायत हेल्थ भन्ने कुरो कस्तो हो, तर अब बुढो पाखाहरू प्रेसर नाप्नु जानु सक्दैन यो उकालो, हिँडेर त अब जाने कुरै आएन, गाडी पनि चल्दैन अब अलिक दिनमा त। तपाईँहरूले अब खै यो बनाइदिनु हुन्छ कि, कति साल भयो यहाँ बनाइदिन्छु भनेको, भोटकै काममा मात्रै भइहालेको छ, भइहाल्छ, अब भइहालेको छ। 1 नम्बरमा पुगेको छ फाइल, घरि 5 नम्बरमा पुगेको छ भन्छ, 18देखि भनेको 25 पुगिसक्यो। खै कस्तो खालको फाइल हो त्यो, अहिलेसम्म काम सक्सेसै नहुने फाइल। अन्त हेरिहाल्नुहोस् यो ओह्रालो बाटो एकदमै अनिवार्य छ। विशेष हेल्थ अफिस त्यही माथि छ, पञ्चायत अफिस पनि यही माथि छ। हेर्दै जानुहोस् यो बाटोको हालत टप टु बटम यस्तै छ। अब अनित थापा सर उहीँ आएर मञ्च बनाएर चाहिँ भन्नुभएको थियो, हामी जबसम्म यो ओह्रालो कार्पेटिङ हुँदैन म पहिला टेक्दिनँ भन्नुहुन्थ्यो। फेरि आयो, खै आउँदै जाँदै गर्छ, खै छैन त बाटो त के गर्नुभएको हो, बनाइदिनु हुन्छ कि हुँदैन कि। यो सबै गाउँले मिलाएर अलिअलि बनाएको सक्यो पनि, अब टप टु बटमै यस्तै छ। हेर्दै जानु। ओइ हाम्रो अनित थापाले मुखिया चिफले बनाएको बाटो कार्पेटिङ यही हो, देख्नुभयो होला। मुखिया चिफ अनित थापाले बनाएको यो चाहिँ।
बाटो त।